यो चाहिँ माथि तिन तले जाँदै गरेको कोसेली मम्मीले कोमाको लागि। हेर्नु न, कम्ताको हुनुहुन्न। कालो चस्मा लाऊ है मैया विशाल बजारको। मेरो ढाड पिल्छ्यो, दाउरा बोक्दा बोक्दा ढाड पिल्छ्यो।
लेखालीहरू यस्तै छौँ, कहिले गमुटमा, कहिले चप्पलमा, होइन, कहिले लुङ्गीमा त कहिले प्यान्टमा, कहिले कोट प्यान्टमा पनि हिँड्छौँ हामी।
साथीहरू, आज चाहिँ क्या खतरा घाम लागिरहेको छ हाम्रो कोमा। कालो चस्मा लाऊ है मैया विशाल बजारको। चन्द्रमाया, ओ चन्द्रमाया। हेर्नु न, कम्ताको हुनुहुन्न। कालो चस्मा लाऊ है मैया विशाल बजारको, नलाउनु है मैया। खै के आएन हौ गीत गाउनै। आमा भरे त एन्जेला एन्जेला भन्दै आउनु न तपाईँ, अनि त्यहाँ जानेको छु। अनि यता हुनुहुन्छ हाम्रो कोपा।
तिनचोटि आएर दिइराखेको कि फेरि आएर लासी भेन लासी खाटमा इन्टरनेट तारिसके फर्कायो लु बेचिसके नि।
यो हाम्रो कोपा चाहिँ मलाई नभेटेको धेरै दिन भयो अरे, अनि मलाई भेट्नु आउनु भएको नि कोपा।
अनि भए पनि म
अनि यता हाम्रो कोपा। कालो चस्मा लाऊ है मैया विशाल बजारको। कति राम्रो लुङ्गी हो, कहाँ किन्नुभयो, कहाँदेखि ल्याउनु भयो?
के को तेरो लिटर?
हाँ?
कोइला लैन।
कहाँदेखि ल्याउनु भयो? ल हौ ल, लुक्नु हौ लुक्नु, कति चाहिँ लुक्नुहुन्छ, लुक्नु। कोमा लुक्नु भएको होइन। हेलो एभ्री वान, सेवा नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि यहाँ म नि एकदम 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 सन्चै छु। अनि अघि एउटा भिडियो बनाइसकेँ, जो चाहिँ हिजो हेरिहाल्नुभयो होला, मुकबाङवाला भिडियो। अनि आज के बोलेको, मुकबाङवाला भिडियो आइआइ सकेर अर्को भिडियो स्टार्ट गर्दैछु म चाहिँ होइन। अनि दिनमा दुईचोटि भिडियो बनाइदिउँ न भनेर। अनि मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, काम भनेको चाहिँ के हो, दाउरा बोकाइ। अब दाउरा बोकाइ खतरा हुन्छ है। म चाहिँ दाउरा काट्दै गरेको जग्गामा नि पुगेँ। अरू बेला तलदेखि ल्याउँथ्यौँ भने अहिले चाहिँ तल होइन, यहाँ छ घरकै तल्लोपट्टि, जो छ यहाँ इस्कुसको बोट। अनि हाम्रो घर यहीँ हो। अनि यहाँदेखि बोक्नुपर्ने दाउरा। लु है त गाइसहरू। हेलो सीता दिदी।
Hello hello.
आज के गर्नुहुने अरे?
आज सुटिङ, सीता सिरियलको सुटिङ।
सीता सिरियलको सुटिङ कहाँ गएर गर्नुहुने?
अब त्यो त भरे भरे।
अनि यता दिवा हुनुहुन्छ, दाउरा चिर्नु हुँदैछ। दाउरा त कति हो कति, तर पैकार गर्ने ठाउँमा खासै यतिले नि कति एक हप्ता जस्तो थाम्ला, एक हप्ता नि मुस्किल नि मम्मी। गाइज, म चाहिँ भारी बोकेर उकालो लाग्दैछु है। आज त यस्तो घाम लागिरहेको छ साथीहरू, यस्तो घाम लागिरहेको छ। जहिले यस्तो घाम लागे पो अनि भन्नु। आइ, यतिले नै मेरो हड्डी पसली उड्यो। भयो। मम्मीहरू काट्नु, दाउरा काट्नु हुँदैछ छौँ यहीँ तल। हेर्नुहोस् न, अलैँचीमा नि पानी कम भएर सुकिसक्यो। डाँडा कर ए छ्या, गीत गाउनु नि आउँदैन, के गीत गाउनु है। आयो, मेरो डोको देखेर मलाई सबले हाँसिदिनु पर्यो। मेरो डोको त्यत्रो सानो छ होइन होला। आइया, सबले हाँसिदिनु भयो, कत्रो ठुलो डोकोदेखि भारी बोकेको भन्नुहुन्छ। अब यहाँदेखि त मुस्किल परिरहेको छ।
अब कत्रो डोकामा बोक्नु नि? आयो, गाह्रो भइरहेछ। के गफ गर्नुहुँदैछ?
अनि माइला सुजनहरूको बाबा, साइलाहरू र दिवा, काइला दिवसहरू।
कान्छा खस्नु भएको दाजुभाइको कुरा। ल, ल, ल।
हजुर।
साथी, मलाई अब सुन्तला लिएर रोप्ने हो। कहाँ रोपौँ? उहाँ सुन्तलाको बोट रोप्नु दिन्छ होला नि हाम्रो कोपाले। रोप्नु पर्यो उहाँ। धेरै होइन, चारवटा, चार बोट जति लिएर रोप्नु पर्यो ट्राई गर्नुको लागि। हाम्रो दिवाले
भोक्से हुन्छ नि। त्यो भोक्से हुने ठाउँमा सुन्तला हुन्छ। हाम्रोमा भएन खै।
भोक्से।
भोकोटे। यति तल्लो बारीमा।
अहिले त कहाँ उसको सिजनमा पो हुन्छ नि दिवा।
बाख्राहरूले सबै खाइहाल्यो बोटै।
अबै बाख्राहरू यहाँ नातिनीलाई ल्याइदिनु भनेको छैन। हाम्रो दिवाले त भोकोटे त बाख्रालाई पो दिनुभयो अरे।
सबै खाइहाल्यो बाख्रा।
अर्को पालि चाहिँ ल्याइदिनु ल दिवा।
बोटै पो खाएको होला त बाख्राले त।
बोट फल्दै गरेको सबै।
ए, फेरि फल्छ होला नि त।
तल्लो बारी छ नि।
यहाँ रोप्नु पर्यो। यहाँ एउटा।
यो त अर्काको बारीमा रोप्छस्।
ल, अर्काको बारी हो।
अस्ति झन् सुजनहरूको भन्छु।
ए, म अङ्कललाई मागिहाल्छु नि।
माया त कोही।
नत्र उहाँ दुईटा जति अनि यहाँ माथि दुईटा जति रोप्नु पर्यो। ट्राई हान्नु पर्यो, फल्छ कि फल्दैन।
नभए त्यो घुरेनमै हुन्छ।
फेरि फल्यो भने त।
झार चाहिँ पछाडि पठाउनु पर्छ कि यो पछाडि डुबेर। अनि त्यहाँ चाहिँ मल छरिदिएर रोप्नु छ होला। जति पो त।
खै त रोप्नु पर्यो धेरै, ट्राईको लागि चार बोट जति।
हाम्रोमा पहिला यतातिर केही हुँदैन भन्थ्यो, आरु हुँदैन भन्थ्यो, नस्पति हुँदैन भन्थ्यो। अहिले नस्पति सब चिज रोप्दा हुन्छ।
हुनुहुन्छ। भर्खर आउनु भएको होला। डाँडा पाखा चहराले। This is my second trip. Second ट्रिपमा चाहिँ अघि सानो सानो थियो भने अहिले ठुल्ठुलो छ सेकेन्ड ट्रिपको चाहिँ। अब मेरो ढाड पिल्छ्यो, दाउरा बोक्दा बोक्दा ढाड पिल्छ्यो। खुट्टै उचाल्नु सकिँदै छैन, अब के गर्नु? भइहाल्यो नि। गाह्रो, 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 गाह्रो। के साह्रो गाह्रो भयो। ल गाइज, अघि फर्स्ट ट्रिप बोकेँ, सेकेन्ड ट्रिप नि बोकेँ, अब यो चाहिँ थर्ड ट्रिप, आजको लागि चाहिँ अन्तिम। दिवा क्या हाँस्नु भयो त? आफै बिदा मागेको नि हौ दिवा, अनि यसो नगरी त अनि सीता दिदीले छोड्दै हुन्न। आमा, फेरि हेर्नु न, हालिदिनु नि, कत्रो कत्रो चाहिँ हालिदिनु भएको हो मम्मी, हाँ?
टाढो छैन नि के त?
आमा, लु, हेर्नु न।
टाढो भए त।
कस्तो हालिदिनु भएको?
ज्यानै कत्रो छ हौ भने।
अनि जत्रो होस् न त, ज्यान, ज्यान
ज्यान अनुसार त म त एक हातले नै तेरो जत्रो ज्यान भए त।
लु त, लु त, लु त, यहाँ हेर्नु न, आमामामा, गाइसहरू।
मेरो हेर्न,
मम्मीले त मार्नु हुने रहेछ। मार्नु हुने रहेछ मामीले त। हेर्नु न गाइसहरू, कत्रो भारी। सीता दिदी। साथीहरू, यो चाहिँ मेरो थर्ड ट्रिप होइन। अनि मैले कि यहाँ दिवालाई कि, दिवा छोरी मान्छेको भाग्य अहिले माइत घरदेखि नै, अब पछि बुढा घर गएपछि ला के लागेछ। माइत घरै हुन्छ नि त। अनि अहिलेदेखि नै थाहा पाइन्छ अरे नि, अब पछि म बुढा घर गएर नि यस्तै दुःख गर्नुपर्ने रहेछ भन्दै भनेको त दिवाले हाँसिदिनु भएर साह्रै मन दुखायो। अबदेखि त काम नलगामै भन्दै भन्नुहुँदै थियो। यो थर्ड ट्रिप आजको अन्तिम हो कि, एकदम बेसी भारी लगाइदिनु भएछ। सकेन, सकेन। 4 दिन भयो लगातार दाउरा बोकेको। हेर्नुहोस् आमामा, यो हिजो बोकेको अनि यिनीहरू आज बोकेको। यो चाहिँ मैले बोकेको। सुमी मम्मी आउँदै हुनुहुन्छ।
एकचोटिमै बोकेको यो तैँले?
अँ, एकचोटिमै बोकेको यो तैँले भन्नुहुँदैछ। अँ भनेको। औ, के साह्रो गर्मी नि। आउनु है सीता दिदी।
दिदी त।
कता जानुभएको?
भन्न त, भन् म भर्खर।
आमा गाइस, मम्मीले के भन्नु, म भन्दा मम्मीको भर्खरको हुनुहुन्छ अरे हो, कमेन्ट गर्नुहोस्। मम्मी मभन्दा भर्खरको हुनुहुन्छ, के भन्नुभएको? यति साह्रो त होइन नि होला। मम्मीको नयाँ गोठ। सो गाइज, अब चाहिँ हामी के भन्छ, दाउराहरू सब ल्याइसक्यौँ, बोकिसक्यौँ होइन। अनि त्यहाँदेखि खेताला हुनुहुन्थ्यो, उहाँलाई नि खाजा दिएर उहाँ चाहिँ हाफमै गयो, जानुभयो नि त। उहाँको नि घरमा एक्लै हुनुहुँदो रहेछ, अनि घाँसहरू काट्नुपर्छ भनेर हामीले हाफमै बिदा गरेर उहाँ गइसक्नुभयो। अनि आज चाहिँ अब यहाँ बिदा गरेर गइसक्नुभयो। अनि हामी नि अब पर ग्राउन्डतर्फतिर जानु लागेको छौँ, किनकि अब बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के हो भनेर। मम्मीहरूको भिडियो सुट छ। अनि भिडियो चाहिँ, भिडियो भन्दा नि नाच्नु लाग्नु भएको छ। कुन गीतमा भने, कुन गीतमा भयो? ए, आउन माया सँगसँगै हिँडौला भन्ने गीतमा नाच्नु लाग्नु भएको छ होइन। अनि उहाँ यो गीतको, के भन्छ, यो भिडियोको आर्टिस्टहरू हुनुहुन्छ हाम्रो मम्मी सीता राई अनि सजी आन्टी अनि गोमा आन्टी, तिनजना नाच्नु भएको छ। अनि यहाँ 2 घन्टा जति प्र्याक्टिस गर्नुभयो, गर्नुभयो, गर्नुभयो होइन। अनि त्यही भएर आन्टीहरू नि उता जानुभयो, घर जानुभयो, काम छ, कामहरू सक्नु भनेर। अनि अहिले मम्मी नि यहाँ कामहरू सकेर अब हामी चाहिँ जान लागेको। अनि सुमी अगाडि गइसकिसक्यो, म चाहिँ यहाँ पछाडि पछाडि। मम, सक्नुभयो? लग्यो सुमीले। ओके। आउन माया सँगसँगै हिँडौला। अनि मैले नि, म नि डान्स गर्नु त गर्छु, तर त्यस्तो मजाले चाहिँ आउँदैन होइन। अनि फोनमा जिउ यत्रो छ, अनि हुलु हुलु म नि प्र्याक्टिस गर्नु चाहिँ गर्दैछु। अब राम्रो भयो भने म हाल्छु त्यो गीतमा, नत्र म हाल्दिनँ। तर हामी चाहिँ बनाउने हो भोलि, सुमी र म। हुलु हुलु। खै हाम्रो मम्मी हेरौँ। आमामा, कुन गीतमा नाच्नु हुने अरे मम्मी? कुन गीतमा नाच्नु हुने अरे?
ढाका टोपीको।
छि, हाउडेमा जे पायो त्यही। लु हिँड्नु। चिच्ची। कस्तो चाहिँ अब म तपाईँहरूलाई BTS behind the scene नै देखाउँछु नि। ओके मम? आयो हाम्रो हिरोइनहरू हेरौँ है गाइजहरू। यहाँदेखि, हँ? हातमा गम्बुट? खै गोमा आन्टीको हेरौँ गम्बुट। ओइ, हिरोइनहरू हेरौँ है यता।
म पनि मरवारी लाउनु नसोचेको कि बेमाको दिनै थिएन।
यता नम्बर 1 हिरोइन,
फुस्किँदैन पो त।
यता नम्बर 2 हिरोइन,
मेरो
यता नम्बर 3 हिरोइन। छि, लु हिँड्नु, तपाईँहरूको कता हो?
खै सुनिन।
उहाँ माथिदेखि आउँदैछ। हिरोइनहरू हेरौँ है गाइजहरू। आमा, लुङ्गीहरू चाहिँ फुस्क्यो भने चाहिँ थाहा छैन है, म जान्दिनँ। नाच्दा नाच्दै, उफ्रिँदा उफ्रिँदै आयो।
मैले त कहाँको लिएको छु?
ल साथीहरू, अलमोस्ट डन।
लगा त यो चाहिँ स्वेटर। यो चाहिँ लगा न, यो चाहिँ लगा न।
अब न सुहाएन।
पनि सुहाएन।
राम्रो हुन्छ नि त नि, होइन? यो भन्दा यो अलिक अँधेरो कलर हो नि
ल, जुनै लाउँदा नि हुन्छ है साथीहरू।
यो लगा न यो।
आमामा, एकचोटि लाउनु न, अनि त्यहाँदेखि यसो थाहा पाइन्छ। आमामा।
अलिक कालो मान्छेलाई, अलिक कालो मान्छेलाई यस्तो कालोले सुहाउँदैन नि त नि।
आमा, हाम्रो सजी आन्टीले चाहिँ हेप्ने हो गोमा आन्टीलाई बिचरा।
यसले चाहिँ राम्रो।
नबरु यो लाउनु आन्टी अलिक।
यो सुहायो?
अँ। लु, एकचोटि यहाँ देखाइहालौँ त, प्रस्तुति गरिदिइहालौँ त गाइजहरू।
कसरी पो नाच्नु अघि त? अघि कसरी पो नाच्नु?
बिर्सिनु भयो? हे भगवान्।
भने जस्तो यसरी, मेरो फोन खोइ नानी भन्छ, इया इया गरिरहेको थियो उसको मम्मीलाई।
छि, छि, छि।
के गर्छिन् क्यामेरामा?
लुङ्गी डान्स, लुङ्गी डान्स।
यति त जानेको छ, अरू त कहाँ।
लु जाउँ न तल, तल।
कम्मर अघि हामीले खतरा हल्लाइदिएको थियौँ त अनि सुमिनाकोमा।
लु हिँड्नु गाइजहरू।
गाइजहरू अब।
ल साथीहरू, आजको प्रोग्रामको ओपनिङ डान्स रहेको छ यहाँ। आजको प्रोग्रामको ओपनिङ डान्स। हुहु, खै ताली गरौँ न। सजी एन्ड उनीहरूको टिमलाई स्वागत गरौँ होला। लु, हल्लाउने, लजाउने होइन, लजाउने होइन, मुखमा अनुहारमा यसो हाँसो रहिरहनु पर्ने छ अन्तिमसम्म। अनि यताउता हेर्ने होइन, आफ्नै धुनमा सजी आन्टी जस्तो दामी पाराले नाच्ने।
भरे यस्तो गर्ने नै।
हाम्रो छनारेको लुङ्गी नि उल्टो लगाइहालेछ।
गाइजहरूमै अब।
मैले मिस्टेक।
खै मम्मी? खै? आमामामा। हेत्तेरिका, हाम्रो गाइजहरूले 2 घन्टामा नि नसक्ने रहेछ। BTS, behind the scene हेरौँ है। हो, हो, हो।
2, 1,
go. ए आउन माया सँगसँगै हिँडौला, ए आउन माया सँगसँगै हिँडौला, तिम्रै दिल हात समाई लैजाउन, ओ तिम्रो दिल हात समाई। साथीहरू, हाम्रो मम्मीहरूको खतरा प्रस्तुति जाँदैछ है। अनि म चाहिँ लुङ्गी लिनु जाँदैछु, फेरि त्यो भिडियो गरिसकेर नि नाच्नु हुने अरे नि त, होइन? अनि ए म त जे गर्नु छोडिदिन्छु, मम्मीलाई त म त यसो नगर्नु उसो नगर्नु भन्दिनँ, ए जे मन लाग्छ गर्नु भन्छु। अनि अब कसै कसै त हुन्छ नि, छि मम्मी यो के गरेको, नगर्नु भन्ने हुन्छ नि, त्यस्तो चाहिँ मबाट हुँदैन, किनकि अब मम्मीहरूको नि इच्छा हो है। अब मम्मीहरूलाई नि के के अब त्यस्तो नाच्नुदेखि लिएर अब भिडियोहरू बनाउनुदेखि लिएर सबै मन उहाँहरूको नि इच्छा हो नि त, होइन? अनि म चाहिँ मम्मीको इच्छा विपरीत जान्न, इच्छा विपरीत भनेको मिनिङ थाहा छैन, तर नि भनिदिएँ। अनि त्यही हो। अनि डान्स चाहिँ अघि सुमिनाले सिकाएको नि त, अब मम्मीहरू आन्टीहरू अब त्यही त हो नि। अब मलाई त आउँदैन, अब उहाँहरूलाई नै अब हामी एउटै उको हो क्याटेगोरीमा पर्छौँ। अनि अलिकति हल्का सिम्पलै सिकाएको छ हाम्रो सुमीले, तर जे भए नि यतिको चाहिँ ल्याउनु हुँदैछ। कोही कोही बेला त त्यो गाई सुँगुर घाँस दाउरा मात्र कति गर्नु होइन, कोही कोही बेला त यस्तो रमाइलो नै गर्नुपर्छ भनेर चाहिँ लु गर्नु भनेर आयो छोडिदिएको। अन्त म हेलो अङ्कल, कता जानुभएको? आम्मा, अङ्कल चाहिँ यहाँ रुख ढाल्नु आउनुभएको रहेछ। यो रुख अब ढाल्नु हुने रहेछ। कस्तो अरे आन्टी?
गीत आयो भने चाहिँ अलिअलि आउँछ। टोपी ढाकाको
ठुक्कै मेरोमा कस्तो पो त्यो राई गीत हुन्छ नि हो।
नै ज्यान। तिम्रो लोभी लडी जाने रहेछ।
कस्तो
कस्तो सल्लाह गर्नु?
चित्त बुझ्दैछ, चित्त बुझ्यौ हजुरहरूको?
आजको लागि बुझ्यो।
एक एकवटा भयो त आन्टीले सरर र देमाको सिङ्गल सरर र यताको के अरे त्यो।
आमामामा। लु।
राम्रो छ त्यो।
अब टिकटकमा चाहिँ यो भिडियोभन्दा अगाडि आइसक्छ होला, किनकि मेरो एक दिन मतलब ढिलो होइन, 2 दिन ढिलो आउँछ, किनकि मैले दुईवटा छ नि त, त्यही भएर चाहिँ। लु, हाम्रो कलाकारहरूको आजको लागि यति नै हो।
लागि धन्यवाद।
तपाईँहरूलाई
मलाई चाहिँ धन्यवाद नदेऊ, अलिक कडा
भिडियो बनाइदिनु भएकोमा धेरै धेरै
जान्दै छुइनँ म।
अब भोलिदेखि मम्मीको क्लास। आमा, सजी आन्टी त यस्तो खतरा नाच्नुहुन्छ भनेर मैले सोचेको नि थिइनँ गाइजहरू, साँच्ची भनेको, साँच्ची भनेको। ए, अब एकचोटि यसो यसो भनेर देखाएपछि ठ्याक्क टिपिहाल्नु हुने।
होइन, मलाई आउँदैन।
अनि फेरि यता हुनुहुन्छ हाम्रो आन्टी, एकदम गीतमा डुबेर नाच्नु हुने हाम्रो आन्टी, होइन? अनि अब हाम्रो मम्मीको त कुरै छोडिदिउँ आमा।
धेरै बुढी पनि हो नि त, धन्न पो यतिको
अब
पुगेको मान्छेले धन्न पो रमाउला भनेर मात्रै हो नि।
आमा, कम्ता उहाँको नानाको साइड लिएको हेर न।
के भन्नुहुँदैछ?
कम्ता सजी आन्टीले हाम्रो मम्मीको साइड लिनु भएको।
हो त नि हो।
अनि कसको आमा हो? दिसनको आमा पो त।
सपोर्ट गर्छु भन्नु न।
कस्तो सपोर्ट गर्छ?
अँ हो, हाम्रो मम्मीलाई मात्रै सोध्छ दिसनले त, नाना तपाईँहरू के गर्दै हुनुहुन्छ म भनेर सोधेको भए नि हुने नि, होइन? उसले त के भन्छ, देमा के गर्दै हुनुहुन्छ, देमा सन्चै हुनुहुन्छ, देमाले माम खानुभयो, देमा खै, सबै।
सगिने बाउ दिवाको दौरा सुरुवाल बोकेर
हो, ठिक भन्नुभयो, ठिक।
शनिबार चाहिँ दौरा सुरुवाल बोकेर हिँड्नु होला।
ठिक।
साह्रै छिटो गरेर जाउँ।
लु आन्टी, सुरु।
गीत बजाएको।
उहाँ गीत त मिल्दैन नि त।
लु, अघि भन्नुभएको जस्तो भएको भन्नु न।
बोल्नु।
बोल्नुहोस् न, अघि कस्तो भन्नुहुँदै थियो त्यसरी।
भने मैले?
के पो भने मैले?
लेखालीहरू यस्तो के पो
हामी लेखालीहरू यस्तै छौँ, कहिले गमुटमा, कहिले चप्पलमा, होइन, कहिले लुङ्गीमा त कहिले पेन्टमा, कहिले कोटमेनमा पनि हिँड्छौँ हामी।
हजुर।
गाइजहरू।
हो।
कृपया हेरेर
साथ दिनु होला।
एन्जलाको भ्लग हेरेर नहाँसिदिनु होला।
हाँस्नुहुन्न, हाँस्नुहुन्न।
यस्तै छ।
हो, 40 कटेसी रमाउला।
पाखा, के गर्नु, 40 कटेसी रमाउनु परेको छ। यस्तो यस्तै छौँ हामी।
आयो। लु, अब यहाँ पट्टाइ नि साह्रो खतरा हुँदैछ।
पनि नाच्न चाहिँ सक्छौँ, तर पनि यो चाहिँ एउटा नारीको पहिचान हो भनेर हामीले आज लुङ्गी डान्स।
आयो।
यतिको चाहिँ पट्टाएर
हो।
हामी एन्जलाको भ्लगमा थोरै नाचौँ न सुरुवालमा नाना।
लु लु, खै खै खै, लु।
आमामा, मेरो त खतरा छ त नि।
मेरो त हातै छ।
लु लु।
कुन गीतमा?
सारा।
तर यो आवाज नहाल्नु त्यतिकै ल।
त्यत्तिकै नहाल्नु।
थोरै यति हाल्नु नि ल।
ल ल ल।
गीत बजाउ न।
लु, गीत बजाउँदैछ है गाइसहरू। तिम्रै दिल हात छ ए आउनमा।
यसमा होइन, अर्कोमा।
अर्को।
कुन चाहिँ हो?
गाइस, अनि यो चाहिँ नि माथि मावलो जाँदै गरेको सामानहरू हो। यहाँ के के छ मलाई पनि थाहा छैन। अनि आलु चाहिँ देखेँ, अनि यहाँभित्र चाहिँ के के छ मलाई थाहा छैन। यो चाहिँ हाम्रो मम्मीले कोमालाई पठाइदिनु हुँदैछको गाइज, आमाको लागि कोसेली, आमाहरूको लागि कोसेली प्याकिङ गर्दै हाम्रो सीता दिदी।
कुचिँदैन होला हौ यहाँ नि।
कुचिँदैन होला, नको अलग्गै जोगाएर भन्नु न तल गाडीमा। यो चाहिँ अस्ति हामी इलाम ए माउलो जुन गाडीमा गयौँ नि, त्यो गाडीमा जाने हो। यहाँदेखि चाहिँ रोशन अङ्कलले लग्नुहुन्छ, अनि बिप्लडेदेखि चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर यताउता गर्नुहुन्छ। यो चाहिँ माथि तिन तले जाँदै गरेको कोसेली मम्मीले कोमाको लागि, कोमाको लागि होइन, सबैको लागि भनौँ न।
के पो भन्छ, कति बज्यो?
गाइज, म चाहिँ यो भिडियो चाहिँ हिजोकोसँग कन्टिन्यू गर्दैछु है।
अनि अहिले चाहिँ हामी कहाँ छौँ भने यता सजी आन्टीहरूकोमा आएको छौँ सोङलोङ लिनु। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो दिसन भाइको माछा हेरौँ है गाइजहरू, जेठा मामाले लगाइदिनु भएको अरे। दिसन, हेर है, तिम्रो माछा यहाँ यसरी कुद्दैछ। आमामा, एक जुरुप्प भएर नि। अनि सुमी र म चाहिँ यहाँ चिया खाँदै नै हावा खानु आएको।
ऊ पनि रहेछ के यहाँ, भेगुताको अन्डा।
खै?
ऊ त्यहाँ हेर्नु न।
खै, मैले त देखिनँ।
यहाँ हेर है।
मछली हेरौँ है गाइजहरू, मछली।
यहाँ हेर ल।
ल गाइजहरू, अब चाहिँ यत्रो यत्रो डोकोमा भारी पुग्छ कि पुग्दैन एन्जला राई र सुमिना कुलुङ राईको सोङलोङहरू चाहिँ यिनीहरू हो। हामी त त्यही भन्छौँ। अब कामतिर लाग। चराको हो र त्यो? चराकै होला। काम चाहिँ गर्ने हो नि एन्जला राई र सुमिना राईले। आय, निन्द्रा लाग्छ फेरि त्यस्तै। आन्टीहरूको घर चाहिँ फेरि उ यहीँ हो। गाइज, यहाँ हेर्नु न, के पो भन्छ, आजको मतलब अब च्यालेन्ज, पानीपुरी च्यालेन्ज गरेको छौँ होइन हामीले। अनि त्यो च्यालेन्ज चाहिँ के कस्तो भयो, हाम्रो सुमीको च्यानलमा गएर हेर्नुहोस् होइन, कसले जित्यो, के गर्यो भनेर।
यस्तोको चाहिँ गर्नु पर्ला हौ एक दिन।
अनि त्यत्रो त्यत्रो गर्मी भएर हौ, गर्मीले हो के, गर्मीले हो।
यस्तो छ हेर्नु न। यसो गर त बेबी। ओके।
एउटा रोटी बनिन्छ यसरी।
गर्मीले हो, हेर्नु न, त्यत्रो पानीपुरी खाएर होइन, पानीपुरी पनि 30 अबभ खाएर यहाँ हेर्नु न, रसमलाई खाँदैछ। खानुमा एन्जल नानाले कन्ट्रोल गरेको छ कि छैन भन त? लाइक पहिलेको जस्तो खान्छ कि खाँदैन भनिदेऊ त। खाँदैन।
कसरी पार्दै हो?
ए, कसरी पार्दै होला?
होइन।
पक्कै कसले भन न।
नानाले।
मैले पादेँ। तिमीहरूलाई मेरो पाँच सरीको खाऊ।
मैले भएको भए त म भनिहाल्थेँ, म सुन्थेँ पनि है एङ्गस, हामी सँगै बसिरहेको छौँ नि त नि। सुन्यौ भन त।
भित्रभित्र फुसफुस पादियो होला।
होइन।
कम्ता मिल्दैन यिनीहरू।
मिल्छ नि त है। है एङ्गस।